नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। 11 देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय। 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार। आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन दलहरूलाई निर्वाचन आयोगको आग्रह। भयरहित वातावरणमा निर्वाचन हुनेमा दलहरूको आशंका। एमाले केन्द्रीय समिति बैठकमा अध्यक्ष ओलीको राजीनामा माग। फागुन 21 गते तोकिएको निर्वाचनमा जानुपर्नेमा केही सदस्यहरूको जोड। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नरहेको माओवादी संयोजक दाहालको भनाई। निर्वाचनको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन। नीति र संरचनाहरू समयानुकूल बनाउन नसक्दा सुरक्षामा कमजोरी। नीतिगत तयारी भन्दा प्रतिक्रियात्मक सोचले समस्या। सप्तरीको सीमा क्षेत्रमा रहेको भारतीय कुनाली बजारमा नेपालीले किनमेल गर्ने क्रम बढ्दो। लाखौं रकम अवैध हुन्डी मार्फत कारोबार भइरहेको खुलासा। र जापानमा राष्ट्रव्यापी फ्लू महामारी घोषणा। देशभरका अस्पतालहरूमा बिरामीको भिड। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले विभिन्न 11 देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका कार्यरत नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको हो। उनीहरूलाई कार्तिक 20 गते भित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिए।
वित्त व्यवस्थापन परियोजनाको लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले किर्तिपुर क्रिकेट रंगशाला आयोजनाको गुरु योजना स्वीकृत गर्ने, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कामको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले नेपाल र भारतबीच आपराधिक गतिविधि सम्बन्धमा पारस्परिक कानूनी सहायता सन्धि सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय पनि गरेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। बिहिबार काठमाडौँमा आगामी निर्वाचनका सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल गर्दै आयोगले निर्वाचन घोषणा भई तयारी सुरु भएको अवस्थामा निर्वाचनको वातावरण सृजना गरी सक्रिय हुन दललाई आग्रह गरेको हो। छलफलमा राजनीतिक दलका प्रतिनिधिहरूले सरकारले निष्पक्ष र भयरहित रूपमा निर्वाचन गर्ने वातावरण बनाउन नसकेको जनाएका थिए।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन, अहिले पनि छैन। त त्यो बीचमा निर्वाचन आयोगले र केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूबाट दलहरूलाई बोलाएर अहिले मुलुकको यो विषम राजनीतिक परिस्थितिमा हामी निर्वाचन गर्नका लागि तयार छौँ, दलहरूले निर्वाचनलाई कसरी हेरेका छन् र कसो गर्यो भने निर्वाचन सम्पन्न हुन्छ भन्ने बारेमा राष्ट्रपतिज्यूले प्रारम्भिक परामर्श गराउनुभयो र आज सम्बन्धित राज्यको प्रमुख निकाय निर्वाचन आयोगले सबै दलहरूलाई बोलाएर हामी निर्वाचन गर्छौँ, यहाँहरूले सहयोग गर्नु पर्यो भनिसकेपछि हामीले अहिले परिस्थितिको वास्तविक स्थितिलाई निर्वाचन आयोगका प्रमुख जिम्मेवार कायम मुकायम प्रमुख आयुक्तहरू र अरू दलहरूका सामुन्ने साझा ढङ्गबाट प्रस्तुत गर्यौँ।
आज निर्वाचन आयोगले विघटित प्रतिनिधि सभाको निर्वाचन, आगामी राष्ट्रिय सभाको निर्वाचन लगायत प्रदेश सभा समेतको निर्वाचनसँग जोडिएर छलफल अगाडि बढाएको छ।
हामीले राखेको विषय के हो त भन्दाखेरि अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ।
त्यस्तै छलफलमा सहभागी अन्य दलहरूले पनि निर्वाचनका लागि सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव दिएका थिए। नेताहरूको राजधानी रद्द गर्ने, स्थान बन्द गर्ने, सभा जुलुस र्यालीमा नियन्त्रण गर्ने तथा अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने सरकारका गतिविधि निर्वाचनको वातावरण बनाउनेतर्फ नभई निषेध र भिडन्ततर्फ उन्मुख रहेको भन्दै एमाले आयोग समक्ष 7 बुँदे लिखित धारणा पनि राखेको छ। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गत निर्वाचनका कम्तीमा एउटा वडा सदस्यसम्म विजय हासिल गर्ने राजनीतिक दललाई छलफलमा आउन आयोगले पत्रचार गरेको थियो। नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठक दोस्रो दिन पनि जारी छ। ललितपुरको एक पार्टी प्यालेसमा जारी बैठकमा बिहिबार पनि अध्यक्ष केपी ओलीको मुलुकको राजनैतिक परिस्थिति र हाम्रो नीति विषयक विशेष प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। आजको बैठकमा केही केन्द्रीय सदस्यले अध्यक्ष केपी ओलीको राजीनामा माग गरेको नेताहरूले जनाएका छन्। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा जानुपर्ने मत राखेका छन्। बैठकमा पार्टी चुनावबाट भाग्न नहुने मत केन्द्रीय सदस्यहरूको छ। यसअघि बैठकको पहिलो दिन बुधबार 50 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। प्रत्येक सदस्यलाई बोल्नका लागि 3 मिनटको समय निर्धारण गरिएको छ भने लिखित सुझाव राख्न सक्ने व्यवस्था गरिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। सबै सदस्यहरूले धारणा राख्ने व्यवस्था गरिएकाले बैठक केही दिन लम्बिन सक्ने एमाले जनाएको छ। सदस्यहरूले धारणा राख्ने काम क्रम सकिएपछि पदाधिकारीले धारणा राख्ने र त्यसपछि अध्यक्ष ओलीले जवाफ दिने तय भएको छ। बुधबारको बैठकमा अध्यक्ष ओलीले मंसिर 27 देखि 29 गतेसम्म पोखरामा पार्टीको 11औं महाधिवेशन गर्ने सहितको विशेष प्रस्ताव प्रस्तुत गरेका थिए। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले छिटो भन्दा छिटो पार्टीको नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उनीहरूले पार्टीको 15औं महाधिवेशन तयारी सम्बन्धमा नेतृत्व गम्भीर हुनुपर्ने र छिटो भन्दा छिटो पार्टीको नियमित महाधिवेशन हुनुपर्ने सुझाव दिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले महाधिवेशन कार्यतालिकाका विषयमा बैठकमा कुनै प्रस्ताव नआएको भन्दै सदस्यको सुझावका आधारमा बैठकले उचित निर्णय लिने बताए।
फेरि आज हामी 30 गते यो बैठकमा बस्यौँ। केन्द्रीय समितिको बैठक आजको लागि समापन भएको छ। यो भोलि 11 बजे फेरि हुन्छ। बोल्ने क्रम सुरु भएको छ। 7 जना साथीहरूले बोल्नु भएको छ।
आजको बैठकमा डाक्टर शेखर कोइराला, मोहनबहादुर बस्नेत, देवेन्द्र राज कडेल, शिवप्रसाद हुमगाई, राजीव कोइराला, गुरु बराल र नृप बहादुर वडले आआफ्नो धारणा राखेका थिए। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा जानकारी गराएका थिए। बैठक शुक्रबार पनि जारी रहनेछ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले अहिलेको अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको बताएका छन्। बिहिबार चितवनमा आयोजित एक कार्यक्रममा दाहालले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको स्पष्ट पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताएका हुन्। संयोजक दाहालले अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक भए पनि तोकिएको समयमा निर्वाचन हुने भएकाले त्यसको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए।
निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो।
अहिलेको सबै परिस्थिति त के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ।
संयोजक दाहालले पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै पार्टी एक ढिक्का भएर अघि बढ्ने स्पष्ट पारे। माओवादी केन्द्र अहिले ट्र्याकमा आएको उनको भनाइ छ। संयोजक दाहालले लामो समयदेखि छलफलमा रहेको वाम एकता निष्कर्षमा पुग्न लागेको जानकारी समेत दिए। समाजवादी मोर्चा भित्रको पार्टी एकता पहिलो चरणमा हुने उल्लेख गर्दै उनले केही दिनमा घोषणा समेत हुने दावी गरे। पर्यटन व्यवसायी वीरेन्द्र बहादुर बस्नेत सहितको संलग्नतामा आज गतिशील लोकतान्त्रिक पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। पार्टीको अध्यक्षमा समाजशास्त्री दिनेश प्रसाई रहेका छन् भने महासचिवमा पीयूष प्रसाद कायस्थ रहेका छन्। बुद्ध एयरका मालिक समेत रहेका व्यवसायी बस्नेत भने सदस्य मात्र रहेका छन्। पार्टीको विधानमा पदाधिकारीहरू चुनाव नलड्ने व्यवस्था छ। बस्नेत चाहिँ सदस्य रहेकाले चुनाव लड्नका लागि बाधा हुने छैन। पार्टीको आह्वान पत्रमा सोचयुक्त, सृजनशील र इमान्दारीको राजनीति गर्न आग्रह गरिएको छ। अबको निर्वाचनमा पनि विरोधको राजनीति पेशागत राजनीतिले प्रश्रय पायो भने नेपाल गहिरो अँध्यारो खोजमा फस्ने भन्दै यसबाट निस्कन धेरै मेहनत र बलिदान गर्नुपर्ने पार्टीको आह्वान पत्रमा उल्लेख छ। अबको नेपालमा एउटा नियमसंगत राजनीतिक संस्कारलाई विकास गरी स्थापित गर्न जरुरी रहेको उल्लेख गर्दै पार्टीले आजको पुस्ता र भावी पुस्ताले समावेशी र समतामूलक उज्जवल भविष्य प्राप्त गर्न सकुन् भन्ने कामना समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको समेत उपस्थितिमा जेनजी अगुवाहरू र सरकारबीच शीतल निवासमा वार्ता भइरहेको छ। गत सोमबारको लागि तय भएको वार्ता राष्ट्रपति पौडेल बिरामी भएपछि स्थगित भएको थियो। आज सोही वार्तालाई निरन्तरता दिएको हो। वार्ताका लागि जेनजी अगुवाहरू 5:30 बजे शीतल निवास प्रवेश गरेका थिए। जारी वार्तामा प्रधानमन्त्री र केही मन्त्रीहरू पनि सहभागी छन्। सिंहदरबारमा मन्त्री परिषद बैठक लगतै कार्की जेनजीहरूसँगको वार्ताका लागि शीतल निवास पुगेकी थिइन्। वार्तामा जेनजी आन्दोलनका एजेन्डा र मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल हुँदैछ। जेनजीका तर्फबाट मदन कार्की, मोनिका निरौला, भोज विक्रम थापा, शिव यादव, उपार्जुन चामलिङ, निकुञ्ज भण्डारी, रिजन राणा, बब्लु गुप्ता, ओजस्वीराज थापा, पुरुषोत्तम यादव, आदित्य आचार्य, खेमराज साउद, अप्सना बानु, प्रदीप पाण्डे, गुन्जन शाह ठकुरी र धीरज जोशी सहभागी रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा ध्वस्त बनेको काठमाडौँ जिल्ला अदालत अस्थायी रूपमा नागरिक उड्डयन प्राधिकरणको बबरमहल स्थित भवनमा सर्ने भएको छ। बिहिबार सिंहदरबारमा नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिसँग छलफल गर्दै प्रधानमन्त्री सुशीला कार्कीले तत्कालका लागि अदालतको काम कारबाही अघि बढाउन प्राधिकरणको बबरमहल स्थित भवन उपलब्ध गराउन निर्देशन दिएकी हुन्। अदालतको सेवा एक दिन पनि रोक्न नमिल्ने भएकाले अहिलेका लागि बबरमहल स्थित प्राधिकरणको भवन उपयुक्त हुने प्रधानमन्त्री कार्कीको भनाइ थियो। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका बोर्ड सदस्य रोशन चित्रकारले स्थान अभावका कारण अदालतको काम कारबाहीमा समस्या भएकाले बबरमहल स्थित क्यानको भवन उपयोग गर्ने सम्बन्धमा छलफल भएको जानकारी दिए।
भएको हो। हामीले कामहरू कसरी चलाउने, कसलाई कहाँ ठाउँ मिल्छ भन्ने कुराहरू भएर अब एक आपसमा मिलेर काम गर्ने भन्ने कुरा मेन चाहिँ आजको बोर्ड मिटिङको त्यही हो।
प्राधिकरणले तत्कालका लागि सशर्त भवन उपलब्ध गराउने समझदारी बनेको छ। प्रधानमन्त्री कार्कीले अदालत र प्राधिकरणबीच समझदारी गर्न निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण गरेर आतंक मचाएको भन्दै दुई भन्दा बढी मोडिफाइङ बाइकलाई काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले नियन्त्रणमा लिएको छ। उपत्यकामा विशेष अपरेसन गरेर मोडिफाई बाइकलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता ट्राफिक प्रमुखले जनाएका छन्। जेनजी आन्दोलनमा प्रयोग भएका अधिकांश बाइक रहेको समेत खुलेको छ।
जेनजीहरूको आन्दोलनका क्रममा भदौ 23 र 24 गते सडकमा बुलेट बाइकको जुन खालको आतङ्क थियो त्यो साउन्डसहित यस्ता विभिन्न प्रकारका मोडिफाई गरेर पड्काइरहेको थियो सडकमा। जुन खालको TOB भन्ने खालको यसले छुट्टै खालको एउटा चर्चासँगै एउटा विवाद पनि आइरहेको थियो। तर यति बेला काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले विशेष गरेर 200 भन्दा बढी यस्ता खालका विभिन्न ब्रान्डका बाइकहरू समातेको छ। समाजमा जुन खालको एउटा आतङ्क मचाएको छ ध्वनिले, यसले गर्दाखेरि विभिन्न ठाउँबाट काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा चाहिँ करिब 100वटा भन्दा बढी छ भने अरू 78 युनिटमा 100 भन्दा बढी छन्। करिब 200वटा भन्दा बढी बाइकहरू ट्राफिक कार्यालयले समातेको छ।
उपत्यकाभरिबाट करिब 200वटा चाहिँ यो मोडिफाइड बाइकहरू स्वरूप परिवर्तन गरेर पुरा समाज आतङ्कित गर्ने, रातभरि सुत्न नदिने र समाजमा चाहिँ एउटा के अरे असहिष्णु तरिकाको एकदम उच्छृङ्खल गतिविधि यो मचाउने, उधुम मचाउने यी बाइकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अभियानका रूपमा आम नागरिकको शान्ति र समाजमा यो के अरे यो सडक अनुशासन कायम गर्नका लागि हामीले यो अभियानका रूपमा लिएका छौँ।
काठमाडौँ उपत्यकाभरि विशेष गरेर यस्ता खालका सवारी बाइकहरू, मोटरसाइकलहरू चाहिँ बुलेट लगायतका विभिन्न ब्रान्डका 220 लगायतका सवारी साधनहरू ट्राफिकले समातिरहेको छ र समातेसँगै यसलाई मिनिममदेखि म्याक्सिमम भनेको 500देखि 15,000सम्म कारवाही गर्नेछ। ट्राफिकले आफूले गर्न सक्ने र अब कारवाही गर्न सक्ने गर्ने र नसकेको खण्डमा अथवा पुरै मोडिफाई भएको बाइकलाई चाहिँ यातायात विभाग लगेर उसलाई जरिवाना समेत गराउने काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख नवराज अधिकारीले बताएका छन्।
कारबाही यस्तो हुन्छ, अब हामीले अब ल्याइसक्यौँ, ल्याइसकेपछि के हुन्छ भने कम्प्लिटली पुरै त्यो स्वरूपै परिवर्तन गरेको छ, सहनै नसक्ने खालका छन् भने यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ, सामान्य प्रकृतिका छन् भने सम्झाउँछौँ, त्यो के अरे पार्ट पूर्जाहरू जे जे चेन्ज गरेको त्यो अर्को नर्मल हाल्न लगाउँछौँ र एकपटकको लागि सुध्रिने चान्स स्वरूप सम्झाएर पठाउँछौँ।
जेनजी आन्दोलनमा जुन खालको एउटा ध्वनि प्रदूषण भएको थियो, ध्वनि आतङ्क मचाइएको थियो, यी सम्पूर्ण बाइक रहेको भन्ने कतिपयले आकलन पनि गरेका छन्। यसले गर्दाखेरि आतङ्क मचाउन, अझै भिडलाई उक्साउन यसले पनि सहयोग गरेको भन्ने कतिपयले टिप्पणी गरिरहेका छन्। यो सँगै समाजमा मानिसहरू सुत्नै नसकेको, रातिको खण्डमा चाहिँ बढी यो बाइक प्रयोग हुने गरेको कतिपयले बताइरहेका छन् भने ट्राफिकले यसलाई न्यूनीकरण गर्नका निमित्त सिभिल ट्राफिक खटाएर यसलाई न्यूनीकरण गर्नका निमित्त सहयोग गर्ने र न्यूनीकरण गरेरै छोड्ने काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख लगायतले बताएका छन्। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।
समय अनुकूल हुन नसकेका सुरक्षा नीति र संरचनाहरू, कमजोर सूचना प्रणाली र सुस्त राजनीतिक संवादका कारण नागरिकमा असन्तुष्टि चुलिँदै गएको देखिन्छ। जेनजी आन्दोलनबारे आएका प्रतिक्रिया र सुरक्षा संविधानगत विवादले सरकारको नीतिगत चुक र संविधानहीनता उजागर गरेको छ। एक रिपोर्ट। नेपालले विक्रमसम्म 2073मा जारी गरेको राष्ट्रिय सुरक्षा नीतिले देशको स्वतन्त्रता, अखण्डता, सामाजिक स्थिरता र शासन संरचना जोगाउने लक्ष्य राख्छ। तर यस नीतिमा जेनजी आन्दोलन जस्ता विशिष्ट सामाजिक राजनीतिक आन्दोलनलाई समेट्ने प्रावधान स्पष्ट छैन। आन्तरिक अस्थिरता, राजनीतिक कलह, विभेद र सामाजिक असमानतालाई सुरक्षाका चुनौतीका रूपमा उल्लेख भए पनि कुनै आन्दोलनलाई प्रत्यक्ष रूपमा नीतिगत दायरामा भने ल्याउने व्यवस्था देखिँदैन।
हामी कहाँ 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई यदि हेऱ्यौँ भने हाम्रो जति पनि समस्याहरू छन्, जति पनि राजनीतिक आन्दोलनहरू छन्, त्यो संविधानको दायराभन्दा बाहिर गएर भएका छन्। तर त्यो बाहिर गएर भए पनि सत्ता मात्रै परिवर्तन भएको छ, हामी कहाँ चाहिँ समस्याको समाधान भएको देखिँदैन। त्यही भएर हामीले हाम्रो आन्दोलनहरू सत्ता मात्र परिवर्तन गर्नु खोजेको हो कि त्यो हामी कहाँ जुन समस्या छ, जस्तै योपालि भ्रष्टाचारको समस्या, सुशासनको समस्या, यो यावत समस्याहरूको समाधान खोज्नु भयो भन्ने क्लियरिटी छैन। यदि रेजिम चेन्ज मात्रै गर्ने हो, रेजिम चेन्ज प्रायोरिटी हो भने चाहिँ यस्तो किसिमको आन्दोलनहरू ठिक छ, तर रेजिम चेन्ज पछि के गर्ने भन्ने फेरि त्यहाँ गन्तव्य स्थान छैन नि त हामी कहाँ।
आन्दोलन रोक्न वा सूचनाको आदान प्रदान गर्न गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सुरक्षा परिषद, प्रादेशिक तथा जिल्ला सुरक्षा समिति र जिल्ला प्रशासन कार्यालय जस्ता निकायहरू जिम्मेवार छन्। यी निकायहरूले संयुक्त रूपमा सार्वजनिक सुरक्षा, सूचना संकलन र आन्दोलन नियन्त्रणमा भूमिका खेल्छन्। तर व्यावहारिक तहमा समन्वय अभाव, ढिलो प्रतिक्रिया र नीतिगत अस्पष्टताले प्रणाली कमजोर देखिएको छ।
नेपाल अधिराज्यभरि अपराधको तपाईको संख्या बढेका छन् हैन। केही शीर्षकका अपराधमा कमी आए तापनि हैन, विगतकै सालकै भनौँ न तपाईले हेर्ने हो भने 58,000 प्लस विभिन्न घटनाका मुद्दाहरू दर्ता भएका छन्। त्यसमा काठमाडौँ भ्यालीमा मात्रै 28% भन्दा बढी घटनाहरू घटे, त्यो भनेको 16,000 भन्दा माथि, 17,000 को हाराहारीमा। यसले के देखाउँछ भन्दा त्यसै पनि सुरक्षा चुनौती हिजोको दिनमा थियो हो, अहिलेको कारागारबाट भागेको कैदी बन्दीहरूमा 68% ड्रग्सका चाहिँ नि अपराधी छन्। त्यस्ता व्यक्ति पनि अहिले बाहिर छन्। कहीँ तिनको पहुँचमा त यी हतियारहरू पुगेनन्।
सरकारको नीतिगत तयारी भन्दा पनि प्रतिक्रियात्मक सोच बलियो रहँदै आएको छ। आन्दोलन उठ्नु अघि संवाद र जोखिम मूल्याङ्कन गर्नेतर्फ सरकार उदासीन रहँदा नागरिकमा आक्रोश बढ्ने गरेको हो। त्यो आक्रोशलाई सरकारको अनुत्तरदायी प्रतिक्रियाले थप उग्र बनाउने गरेको पाइन्छ।
साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
जेनजी आन्दोलनले लोकतान्त्रिक संवेदनशीलता र मानव अधिकारबीच सन्तुलन कायम गर्न नसक्ने राज्य संयन्त्रको कमजोरी उजागर गरेको छ। सरकारले केवल सुरक्षा उपाय मार्फत आन्दोलन थाम्ने प्रयास मात्रै गर्ने कि नागरिक मागलाई सम्बोधन गर्नेतर्फ नीतिगत सुधार गर्ने प्रश्न टड्कारो भएको छ। एभी न्युज खबरका लागि सबिन शर्माको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच मुख्यमन्त्रीमा नियुक्त भएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनलले शपथ ग्रहण गरेका हुन्। सोनलले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष भोजपुरी भाषामा पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रदेश प्रमुख भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बुधबार साँझ 5 दलको 56 जना प्रदेशसभा सदस्यको समर्थनमा सोनललाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सोनललाई जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीको समर्थन रहेको छ। मुख्यमन्त्री सोनलले आजै दुईजना बिना विभागीय मन्त्री पनि नियुक्त गरेका छन्। जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक कनिष पटेललाई उनले बिना विभागीय मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले पनि आजै प्रदेश प्रमुख भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। मध्य प्रदेशका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंहले नवगठित जनस्वराज पार्टी अहिले तटस्थ रहने घोषणा गरेका छन्। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै सिंहले जनमत पार्टी परित्याग गरी बनेको जनस्वराज पार्टी हाल कुनै पनि गठबन्धनको पक्षमा नउभिने स्पष्ट पारेका हुन्। उनले रचनात्मक भूमिका खेल्ने कुनै पनि पक्षलाई आफूहरूले समर्थन गर्ने पनि बताए।
एकरा जे छै से जतेक भी अखनी ई मधेशमे विपरीत परिस्थिति जे छै, अखनी जेनजी आन्दोलन से जे छै से लोग यूथमे जे एकटा फ्रस्ट्रेशन छै, जे यूथमे जे छै से एकटा काज नहि भए रहल छै, काजके डिले भए रहल छै, ओकरा सबके केना एकटा जे छै से नया सिरा से एकटा नया जोश जागरके साथ नया सरकारके हम कहबै जे छै से काज करथुन हुनका सबके। और हमरा तरफ से जखनी भी जहिया भी जाहि समयमे खोजथिन सलाह सुझावके लागि, कोनो काज केना भेलै ओहि चीजके लागि, या कोनो एहिमे कतऽ तक प्रगति भेलै, एहिमे कतऽ ऑब्स्टैकल एलै, या कोनो काज आधा पेंडिंग छै ओकरा सबके बढ़बैके लागि, जेना गुठी विधेयक सनक चीज कम्प्लीट भेल छै, कम्प्लीट पोजिशनमे छै, लेकिन ई सरकारके अन्योलताके कारण से नहि जा सकलै, तेहन सब चीज सब जे छै से केना प्राथमिकतामे राखिके अगाडि बढ़ायल जाय, ओहि चीजके लागि हमसब सदैव हुनका।
सिंहले युवाहरूमा देखिएको आक्रोश र अपेक्षा सम्बोधनमा ध्यान दिन नयाँ सरकारलाई सुझाव समेत दिए। सिंह केही दिन अघि जनमत पार्टी छोड्दै नयाँ दल जनस्वराज पार्टीमा प्रवेश गरेका थिए। जनता समाजवादी पार्टी जसपा नेपाल मधेसको नयाँ नेतृत्व चयनका क्रममा आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र यादव नेतृत्वको समूहले निर्वाचन प्रक्रिया नै बहिष्कार गरेको छ। विवादपछि अधिवेशनमा सहभागिता कम देखिएको छ भने अर्को समूहले अधिवेशनलाई वैधानिक बताएको छ। निर्वाचन प्रक्रियामाथि विवाद बढ्दै जाँदा मतदाता नामावली प्रकाशन र मनोनयन प्रक्रिया सुरु भइसकेको समयमा अध्यक्ष पदका उम्मेद्वार यादवले अधिवेशन बहिष्कारको घोषणा गरेका छन्।
जसपा नेपालको निर्देशित यो विधानले व्यापक रूपमा प्रतिनिधि छनौट गर्ने सवालमा प्रष्टताका साथ उल्था गरेका छन्। 8वटा जिल्ला मध्येका यत्रो 5वटा जिल्ला अध्यक्ष र केन्द्रीय नेता हामी समक्ष भइरहँदा सर्लाही जिल्लाका 48वटा प्रतिनिधि एकपक्षीय र अवैधानिक रूपमा यहाँ हुल हुजत मार्फत, गुन्डा शैली मार्फत इन्डोर्स गरेर हामीलाई फर्जी तरिकाबाट नेतृत्वलाई कब्जा गर्ने जुन शीर्षस्थ नेताहरूको संलग्नता छ, त्यसले हामीलाई धेरै सचेत पुर्याएको छ। यो पार्टीको भव दिशा र दशा कहाँतिर जान्छ भनेर।
यादवसँगै उनको प्यानलका उम्मेद्वारहरूले पनि निर्वाचन प्रक्रियाको बहिष्कार गरेका छन्। यादवलाई मधेसका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव, प्रदेशसभा सदस्य अनिरुद्ध प्रसाद सिंह, पूर्व प्रदेश अध्यक्ष रामबाबु यादव लगायतका नेताहरूको समर्थन रहेको छ। अध्यक्षका प्रत्याशी यादवले पार्टीको विधान विपरीत अधिवेशन गराइएको र आफू खुसी प्रतिनिधि छनौट गरिएको आरोप लगाएका छन्। रौतहट, सप्तरी, बारा, धनुषा र सर्लाहीका जिल्ला अध्यक्षहरू पनि यादवको समर्थनमा उत्रिएका छन्। पार्टीको अर्को समूहले भने निर्वाचन वैधानिक ढंगले भइरहेको दावी गरेको छ। तर अधिवेशनमै बहिष्कारको घोषणा भएपछि जसपा नेपालको मधेस नेतृत्व चयन विवादले नयाँ मोड लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसपा नेपाल मधेस प्रदेशका सांसद सरोज कुमार सिंह सहित 16 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मधेस प्रदेशका पूर्व राज्य मन्त्री समेत रहेका सिंह विरुद्ध 38,50,319 रुपियाँ बिगो माग दावी गरिएको छ। उपभोक्ता समितिको खाताहरूमा दाखिला भएको रकम आफ्नो स्वकीय सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिक्न लगाई आफ्नो र श्रीमतीको संयुक्त खातामा जम्मा गरी हिनामिना गरेको आरोप आरोपीहरूमाथि लगाइएको छ। सिंहसहित रमेश मडर, अमलेश कुमारी, दीपाराज देवी राजपूत, भिखारी राउत कुर्मी, भूपेन्द्र कुमार झा, मन्जु देवी पासवान, रामनाथ सहनी, स्वीकृति देवी, रामशरण खतवे, विभा देवी खतवे, शम्भु कुमार मण्डल, योगेन्द्र महतो, सुनैना कुमारी, यमुना प्रसाद महतो र कौशिला देवी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सप्तरीको सीमा क्षेत्रमा रहेको भारतीय कुनौली बजारमा चाडपर्वका लागि नेपालीहरूले किनमेल गर्ने क्रम बढेको छ। भारतीय बजारमा किनमेल बढेसँगै नेपाली रकमको अवैध कारोबार हुने क्रम समेत बढेको छ। नेपाली रकम दिनहुँ एक व्यक्तिले 5000 सम्म सीमापारीका बजारमा खर्चिएर सरसामान खरिद गर्दा लाखौं रकमको अवैध हुन्डी मार्फत कारोबार भइरहेको देखिएको छ।
चाडपर्व नजिकिएसँगै सीमावर्ती क्षेत्रका भारतीय बजारहरूमा नेपालीहरू किनमेल गर्नका लागि दैनिक रूपमा हजारौं व्यक्तिहरू जाने गर्दछन्। तर किनमेलसँगै यहाँ अवैध कारोबार समेत बढिसकेको छ। किनभने मेरो पछाडिपट्टि मात्र हेर्न सकिन्छ, यति बेला हामी सप्तरी जिल्लाको राजविराज भन्सार कार्यालय अगाडि भारतीय सीमावर्ती क्षेत्र अन्तर्गतको एउटा चाहिँ छोटो बजार कुनौली बजार भन्ने गर्छन्, त्यो छन्। र यहाँका सप्तरीबाट चाहिँ दैनिकी भारतीय बजार कुनौलीमा हजारौं व्यक्तिहरू दैनिकी रूपमा चाहिँ किनमेल गर्नका लागि जान्छन्। घर घराइसीहरूका सामान लगायतका वस्तुहरू किनमेल गर्छन् र त्यही किनमेलमै अवैध कारोबारहरू समेत बढिरहेको छ। त्यो अवैध कारोबार भनेको हो हुन्डी कारोबार। किनभने नेपालीहरू प्रत्येक दिन एकजनाले 5000 भन्दा बढी रकम भारतको कुनौली बजारमा गएर खर्चिन्छन् र त्यही रकम अवैध बाटोबाट नेपाल आउने गर्छन् र अवैध कारोबार यहाँ चाहिँ फस्टाइरहेको छ। जहाँ चाहिँ कुनौली बजारमा किनमेल गर्नका लागि दैनिक जानेहरू बताउँछन् 5000 भन्दा बढी हामीले चाहिँ किनमेल गर्छौँ र त्यो पनि नेपाली रकममै त्यहाँ किनमेल गर्ने गर्छौँ।
नुन मर्चा मसला हर्दी।
कते टका खर्चा करलिए?
3000।
ओ पैसा अपन नेपाल वाला रहो कि भारत वाला रहो?
अपना अथी नेपाले वाला रे।
नेपाल वाला पैसा रहो।
त्यो त कति 5-10 हजार भन्दा बढी पनि खर्च गरेको।
आउँछ। त्यो सबै भारतीय रकम लिएर जान्छ कि नेपाली रुपियाँ लिएर?
नेपाली रकम।
दसैँ तिहार छठ पर्व मात्र नभई यहाँ भारतीय बजारमा दैनिक रूपमा वर्षभरि नै नेपालतर्फका व्यक्तिहरू किनमेल गर्नका लागि हजारौँ सङ्ख्यामा जान्छन् र प्रत्येक दिन 5000, 7000, 10,000 भन्दा बढीको रकम खर्च गरेर माल वस्तुहरू किनेर आउँछन् र त्यही रकमहरू फेरि नेपाल अवैध बाटोबाट अवैध प्रक्रियाबाट आउँदा त्यही हुन्डी कारोबार मार्फत आउने गर्छन् र त्यही अवैध कारोबार नै यति बेला सप्तरीमा हुन्डी कारोबार फस्ट्याइरहेको अवस्था छ। भन्सार कार्यालय राजविराजका अनुसार दुई आर्थिक वर्षमा 5वटा मात्र हुन्डी कारोबारी गर्नेहरू पक्राउ परेको भन्सार कार्यालयको तथ्याङ्क रहेको छ।
स्रोत नखुलेको रकमसहित यो भन्सार एरियामा सीमा नाकामा बरामद गरेको मुद्दा यहाँ के अरे यहाँ प्रशासनले बुझाएका छन्। 83मा 17,65,000 है, अनि 80-81मा 5 लाख, एउटा 3 लाख र एउटा 2 लाख गरेर 5 लाख हो। सोमध्ये हामीले चाहिँ 5वटा मुद्दामध्ये हामीले 3टा मुद्दाको अलरेडी जफत पनि गरिसकेका छौँ र 2टा मुद्दाको चाहिँ अहिले हाम्रो मुद्दा चलिरहेकै प्रक्रियामा छन्। अब भविष्यमा यसको के हुन्छ, अहिलेसम्म चाहिँ हामीले जतिवटा मुद्दा गरेका छौँ कुनै पनि मुद्दा चाहिँ के अरे आधिकारिक प्रमाणसहित फिर्ता भएको उनीहरूलाई चाहिँ भएको देखिएको छैन। सबै जब्त भएकै छ र अरू बाँकी मुद्दा चलेको प्रक्रियामा छन्।
सप्तरी जिल्ला सीमावर्ती क्षेत्र नजिकै रहेको भारतको कुनौली बजारमा दैनिकी रूपमा एक व्यक्तिले 5000 भन्दा बढी रकम खर्चिँदा 1000 व्यक्ति मात्र गयो भने 50 लाख भन्दा बढीको कारोबार हुन्छ र ती सबै कारोबार नेपाली रकममै हुने गर्छन् र नेपाली रकम फेरि नेपाल आउँदाखेरि चाहिँ ती अवैध बाटोहरूबाट आउँछन्, हुन्डी मार्फत आउने गर्छन्। यस सन्दर्भमा सरकारले सचेत भएर नेपाल र भारतमा हुने कारोबारलाई चाहिँ वैध तरिकाबाट र नेपालले समेत आर्जन हुने गरी गर्न आवश्यक देखिन्छ। न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
इजरायल हमास युद्धका बेला बेपत्ता भएका नेपाली युवक विपिन जोशीका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी आज स्वदेश फर्किएका छन्। अमेरिकामा रहेका उनीहरू जोशीको मृत्यु भइसकेको विवरण सार्वजनिक भएपछि आज काठमाडौँ आइपुगेका हुन्। इजरायलमा बन्धक बनाइएका विपिनको खोजीका लागि संयुक्त राष्ट्रसंघ लगायत निकायमा दबाब दिन उनीहरू अमेरिका पुगेका थिए। तर केही प्रगति नहुँदा निराश हुँदै कतार एयरवेजको विमान मार्फत नेपाल फर्किएका हुन्। विपिन जोशी इजरायल र हमास बीचको युद्ध सुरु भएपछि सम्पर्कविहीन भएका थिए। युद्ध विरामपछि हमासले विपिन जीवित नरहेको जानकारी दिएको थियो। हमासले इजरायललाई उनको शव बुझाइसकेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार विपिनको हत्या सन् 2023 को अन्त्यतिर नै भएको इजरायली सञ्चार माध्यमले उल्लेख गरेका छन्। हिन्दू धर्मावलम्बीको महान पर्व तिहार नजिकिँदै जाँदा तराईको कुम्हार समुदाय माटाका दियो, कलश र भाँडाकुँडा लगायतका सामग्री बनाउन व्यस्त भएका छन्। रंगेली र सुनवर्सी क्षेत्रका कुमाल जातिका मानिसहरू अहिले बिहानदेखि बेलुकासम्म माटो मोल्दै, सुकाउँदै र पकाउँदैछन्। तिहारमा प्रयोग हुने परम्परागत माटाका दियोले बजारमा रौनक ल्याएको छ। रविन्द्र बरालको एक रिपोर्ट।
मोरङको रंगेली नगरपालिका 5 आमगाछी र सुनवर्सी 7 कदमगाछीका कुम्हार समुदायका घर घरमा अहिले चहल पहल छ। तिहार नजिकै जाँदा यी समुदायका सदस्यहरू बिहानैदेखि बेलुकीसम्म माटोको दियो, कलश, पाला, ढकना, मटकुरी, घैला, कुहा, हात्ती र दलिया जस्ता वस्तु बनाउन व्यस्त छन्। धनकी देवी लक्ष्मीको आराधना हुने तिहारमा माटोको दियो शुद्ध मानिने भएकोले यसैको प्रयोगमा बल्ने बत्तीलाई शुभ मानिन्छ। तर पछिल्ला वर्षहरूमा बजारमा झिलिमिली बत्ती र इलेक्ट्रोनिक सजावटको बाढीले माटोको दियोको माग घट्दै गएको छ।
त मेरो टेलिभिजन हो।
पहिले त हातले घुमाउने उहाँ राखेको छ मेसिन, त्यसको खिल चाहिँ उता छ, त्यो हातले घुमाएर मात्रै बनाउँदै थियो। त्यसमा अब बसेको बसे अप्ठ्यारो लाग्दै थियो, हातले घुमाउँदै बनाउँदै घुमाउँदै बनाउँदै पारै नलाग्ने जस्तो थियो।
दिनमा कति हुन्थ्यो त्यसमा?
दिनमा त्यस्तै 400-500 हुँदा हुँदै वाक्क लाग्छ, झ्याउ लाग्छ कि मसिनो सामान बनाउनमा। अब यो नगरपालिकाले दिएपछि त्यसमा अलि सजिलो भयो।
कुमालहरूका अनुसार माटोको भाँडा बनाउन धेरै परिश्रम लाग्छ। भाँडा तयार भएपछि दिनभरि घाममा सुकाउनु पर्छ र 24 देखि 72 घण्टासम्म आगोमा पकाउनु पर्छ। त्यसपछि मात्रै ती सामग्री बजारमा बिक्री गर्न तयार हुन्छन्। कुम्हारहरूले आफ्ना वस्तुहरू रंगेली, कर्सिया, दोहोमना र डाइनिया बजारमा बिक्री गर्छन्। 3 वर्षअघि रंगेली नगरपालिकाले कुम्हार समुदायलाई मोटर जडित मसिन उपलब्ध गराएपछि उनीहरूलाई काम गर्न सहज भएको लोखनी देवी पण्डित बताउँछिन्।
हमर बेटा नहि रहै सिखने, ई मशीन देलकै ने, ई मशीनमे हमर बेटा सीखी लेलकै। ई जतेक बर्तन जे बनेलो छै हमर बेटा हाथके छै बनेलो। ई छै ने ओकर बाल कने बेमरिया छै तऽ ई नहि सकै छै ओतेक, तऽ ओ बनाइ छै। तऽ ई रङ्ग रहलै तीन दूटा मशीन दोनो बाप बेटा केलकै दिन। आब नहि छै तऽ एक जन करै छै, एक जन बैठी रहै छै।
तर सुनवर्सी क्षेत्रमा रहेका कुमार समुदायले भने अझै कुनै सहयोग नपाएको गुनासो गरेका छन्।
यहाँके मिसिन छै कि नहि छै?
नहि, हमरा मशीन नहि देने छै।
एकरा सबके क्या साल भेलै दिएला?
एकरा सबके 2 साल भए गेलै।
तब यहाँ सबके
हमरा सबके एखन तक एकोटा नहि मिललै लोन।
की बोलै छै? नहि यहाँ सब नहि बोलला हमरो चाही बोले कि
कहलियै लेकिन नहि देलकै हमरा सबके।
कथी ला?
आब कथी ला नहि देलकै? आब फेर बमा कहलियै कि हमरो सबके ई लोनमे भेज दियौ, एखन तक नहि भेजने छै।
आधुनिक सजावट र बजार प्रतिस्पर्धी बीच पनि यी कुम्हारहरू अझै आफ्नो परम्परा र संस्कृतिलाई जोगाइरहेका छन्। उनीहरूका अनुसार माटोको भाँडाको मिहिन कलाले नै तिहारलाई वास्तविक रूपमा उज्यालो बनाउँछ।
फेरफार अर्कै हो, म अर्कै।
अबको पालो एभिन्युज एट बिजनेस। काठमाडौँको भ्रिकुटी मण्डपमा फूल मेला जारी छ। तिहारलाई मध्यनजर गर्दै असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म आयोजना गरिएको मेलामा सयपत्री, मखमली, गोदावरी लगायतका फूलहरूको विशेष आकर्षण रहेको छ। मेला फूल पारखीहरूको अवलोकनको गन्तव्य पनि बनेको छ।
फूलहरू र उज्यालोको पर्व तिहार नजिकिएसँगै यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा तिहार फ्लोरा एक्सपोको आयोजना गरिएको छ। यो महोत्सवमा तिहारमा आवश्यक पर्ने फूलहरूको प्रदर्शनका साथै बिक्री वितरण भइरहेको छ।
यहाँ फुल मेला लागेको छ भनेर सुनेको थिएँ। सुनेको मतलब कि दिदी आउनु भएको थियो यहाँनिर, टिकटकमा देखेर आएको। रमाइलो छ, जस रमाइलो लाग्यो मलाई।
नर्सरी व्यवसायी सङ्घको आयोजनामा 5 दिनका लागि आयोजना गरिएको यस फूल मेलामा सर्वसाधारण यसैगरी पूर्व मन्त्री र अभिनेत्री मनिषा कोइरालाले पनि विशेष उत्साहको रूपमा यस किसिमका मेलाले व्यावसायिक पुष्प मेला प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्।
मलाई फुल पौधाहरूमा असाध्यै त्यो छ कि इन्ट्रेस्ट छ। यो पनि एउटा व्यवसाय हो र कस्तो राम्रो व्यवसाय हो, यो फुलहरू किनेर लग्दाखेरि घरमा कस्तो ब्राइट, कस्तो राम्रो फिल हुन्छ होइन। त अहिले मेरो घरमा चाहिँ नि सयपत्री टन्न छ होइन, गोदावरी टन्न छ। अहिले मखमली फुल थिएन, मैले यहाँ आएर चाहिँ नि मखमली फुल किन्यौँ।
भ्यालीमा यो उपत्यकामा जुन किसिमको यो फुलको उत्पादन बढेको छ, फुलको उत्पादन बढेको छ, फुलको व्यवसाय बढेको छ, फुल घरमा राख्ने संस्कृति बढेको छ, त्यो उपलक्ष्यमा चाहिँ मैले के भन्छु नि, फुल र तिहार एकअर्कासँग जोडिएको छ। यसको चाहिँ हाम्रो सांस्कृतिक सम्बन्ध छ।
तिहारमा आवश्यक पर्ने सयपत्री, मखमली, गोदावरी लगायतका फुलहरूले यति बेला भ्रिकुटी मण्डप सुशोभित भएको छ र सर्वसाधारणको पनि निकै उत्साह रूपमा उपस्थिति रहेको छ। खास गरेर यहाँ 62 भन्दा स्टलहरूको सहभागिता रहेको छ भने 700 किसिमका फुल, फलफुल, यसै गरी जडीबुटी लगायतका वस्तुहरूको प्रदर्शनी गरिएको आयोजकले जनाएको छ। मेलामा 35,000 भन्दा बढीको सहभागिता हुने र करिब 1 करोडको कारोबार हुने अपेक्षा राखिएको छ।
व्यवसायीहरूले उत्पादन गरेको व्यवसायको प्रवर्धन होस् भनेर हामीले यहाँ मेला आयोजना गऱ्यौँ। त्यसै गरी कतिजना कस्टमरहरूले पनि फुल प्रयोग गर्नु, फुल कहाँ किन्ने, के गर्ने, तिहार आइसक्यो भन्ने चटारो थियो नि त, उहाँहरूलाई एउटै छानामुनि हाम्रो भृकुटी मण्डप प्रदर्शनी हलमा आइपुग्दाखेरि अहिले हामीसँग 60वटा नर्सरी यहाँ छ। एकै दिनमा 60वटा नर्सरीका व्यवसायीहरूसँग भेटघाट होस् भन्ने एउटा वातावरण मिलाउनलाई हामीले मेला आयोजना गरेका हौँ।
तिहारको समयमा यस किसिमका फुल मेलाको कारणले गर्दाखेरि नेपाली किसानहरूले उत्पादन गरेका फुलहरूको प्रवर्धन हुनुका साथै कृत्रिम प्लास्टिकका फुलहरू विस्थापित भई एउटा तिहार मौलिक रूपमा मनाउने संस्कृतिको विकास यसबाट हुने गर्दछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा सुसन रामदाम, भ्रिकुटी मण्डप, काठमाडौँ।
नेपाली बजारमा आज सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलाको 2,50,900 रुपियाँ पुगेको छ। यो मूल्य जुन हालसम्मकै उच्च दर हो। अघिल्लो दिन बुधबार सुन तोलाको 2,48,900 रुपियाँ कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। बुधबार तोलाको 3,240 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 35 रुपियाँ बढेर 3,275 रुपियाँ पुगेको हो। अबको पालो कृषि खबरको। कोशी प्रदेश सरकारले सञ्चालन गरेको कृषि कर्जामा ब्याज अनुदान कार्यक्रममा किसानले कम चासो देखाएका छन्। सरकारले अनुदानको विकल्पमा ब्याज अनुदान कार्यक्रम सञ्चालन गरेको भए पनि बैंकको लामो र झन्झटिलो प्रक्रियाको कारण यो कार्यक्रममा किसानले कम चासो देखाएका हुन्। ऋण लिनको लागि बैंकले किसानको जग्गाको मूल्याङ्कन गरेर कृषि ज्ञान केन्द्रमा सिफारिस पठाएपछि आवश्यक परेको खण्डमा ज्ञान केन्द्रले प्राविधिक पक्ष हेर्ने व्यवस्था रहेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
किसानहरूलाई अब नगद अनुदान नै कै कार्यक्रमहरू थिए। अब यो चाहिँ अलिकति ब्याङ्क पनि जोडियो, यो कार्यक्रममा ब्याङ्ककै मुख्य भूमिका रहने भयो हैन। अब त्यो हुँदा ब्याङ्कको अलिकति कतिपय किसानहरू चाहिँ ब्याङ्कको प्रक्रियासँग अलिक झन्झट मान्ने कुराहरू पनि गर्नुहुन्छ।
गत आर्थिक वर्ष 2081-82बाट सुरु भएको यो कार्यक्रम मार्फत हालसम्म एकजना किसानले मात्र ब्याज अनुदानमा ऋण लिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। गत आर्थिक वर्षमा बैंकको प्रक्रिया पूरा गरेर 7 जना किसानले ऋणको लागि आवेदन गरेका छन्। सरकारले किसानको व्यावसायिक योजना र धितोका आधारमा 10 लाखदेखि 3 करोड रुपियाँसम्म ब्याज अनुदानको व्यवस्था रहेको केन्द्रले जनाएको छ। कृषि कर्जामा ब्याज अनुदानका लागि भोजपुरमा 7वटा बैंकका 9वटा शाखा सूचीकृत भएका छन्।
यो कस्तो हुन्छ?
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। झापाको गौरादह नगरपालिका 9 स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर आज दिउँसो 3 बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय अन्जु मगरका दुई छोरी 7 वर्षीय सुषमा, 9 वर्षीय स्वीकृति र निर्मला परियारकी 11 वर्षीय छोरी रोशनी छन्। उनीहरूको माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। अहिलेको सीमित पदाधिकारीहरूबाट निर्वाचन गराउन कठिनाई हुने निष्कर्षसहित सरकार निर्वाचन आयोगमा रिक्त पदाधिकारीको नियुक्ति गर्नुपर्ने निष्कर्षमा पुगेको छ। निर्वाचनसँग सरोकार राख्ने विभिन्न क्षेत्रका सरोकारवालाहरूसँगको छलफल र अन्तर्क्रियापछि प्रधानमन्त्री सुशीला कार्कीको टिमले आयोगमा सबै पदाधिकारीहरूको पदपूर्ति गर्नुपर्ने निष्कर्ष निकालेको हो। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र अर्का एक आयुक्तको पद रिक्त छ। जनमत पार्टी विभाजन विरुद्ध अध्यक्ष सीके राउतले आज सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। जनमतका उपाध्यक्ष रहेका दीप कुमार शाहले अस्ति मात्रै पार्टी फुटाएर जनस्वराज पार्टी गठन गरेका थिए। सर्वोच्च अदालतका अनुसार रिटको पेशी भोलि तोकिएको छ। नेकपा माओवादी केन्द्रका सचिव गणेश शाहले नेकपा माओवादी केन्द्र छाडेको घोषणा गरेका छन्। पत्रकारसँग कुरा गर्दै उनले आफू 75 वर्ष पुगिसकेको र जेनजी आन्दोलनको सकारात्मक पक्षलाई ख्याल गर्दै राजनीतिबाट अवकाश लिएको बताएका हुन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल देशभर मौसम मुख्यतया सफा रहनेछ। आज साँझ सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमानमा शाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहनेछ। आज सूर्योदय बिहान 6:09 र सूर्यास्त साँझ 5:35 भयो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशभरको विभिन्न अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।